हेलो गाइज, नमस्कार। आज चाहिँ म फेरि स्ट्रबेरी गोडिरहेको छु है। फेरि हामी स्ट्रबेरी गोड्ने तरिका पनि कति खालको, कहिले झार फाल्ने, कहिले यो मसिनो नराम्रो फाल्ने होइन। यो चाहिँ कस्तो, अहिले चाहिँ म स्ट्रबेरी कस्तो फालिरहन्छु नि होइन, यस्तो स्ट्रबेरी फाल्ने, राम्रो ठुल्ठुलो चाहिँ राख्ने हो होइन गाइज, यो कैँचीले होइन। अनि अहिले चाहिँ बेसरी गर्मी लागिरहेछ, अनि गर्मीमा म चाहिँ यसरी स्ट्रबेरी गोड्दैछु। विदेशको काम चाहिँ यस्तै हो गाइज होइन, गर्नु परिहाल्यो दुःख गर्न आएपछि। र म चाहिँ यसरी स्ट्रबेरी गोड्दैछु होइन। लास्टै घाम लागेको छ कि, त्यही भएर आफै भिडियो खिच्ने सबै भएर चाहिँ मैले राम्रो भिडियो देखाउनु पाइनँ। कति धेरै छ नि, यो बेसरी फलेको छ तर राम्रो छैन। यो चाहिँ कुनै बिक्री गर्न मिल्दैन नि त, नराम्रो नभएपछि मान्छेले किनेर पैसा हालेर खाइसकेपछि यस्तो नराम्रो कसले खान्छ? हामीले यस्तोमा काम गर्ने मान्छेले त फ्रीमा पाएपछि यसरी मसिनो नराम्रो खाँदैन है, यो सबै फालिदिन्छ भने यहाँ हामी चाहिँ आएर ठुल्ठुलो ठुल्ठुलो खाने हो कि, अनि भनेपछि पैसा लाएर झन् सानो खाने कुरो भएन, पैसा लगाएपछि त ठुल्ठुलो खानु पर्यो। त्यही भएर यो सानो चाहिँ बिक्री हुँदैन, नराम्रो छ कि, त्यही भएर हो। यो हामी चाहिँ स्ट्रबेरी यसरी छाँट्दैछौँ है। यो नराम्रो छ नि, यो सबै निकाल्ने, अनि यस्तो ठुल्ठुलो राम्रो राम्रो मात्रै राख्ने हो। यो कैँचीले चट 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 काट्ने हो, बेसरी छ होइन। यो सबै फाल्ने हो कि, हेर्नु न कति धेरै छ, फाल्ने मात्रै, राख्ने त छैन। यो फर्स्ट लट हो नि त, यसपाला रोपे अस्ति भर्खरै, यो फर्स्ट लट हो, त्यही भएर खासै राम्रो हुन्न रहेछ कि, यो सबै फाल्नेहरू मात्रै रहेछ। अनि यो फलेपछि चाहिँ अर्को लटमा चाहिँ राम्ररी फल्ने रहेछ। यो चाहिँ सानो सानोहरू चाहिँ बिक्री हुँदैन नि त, यो सबै बिक्री गर्ने हो। अनि त्यही भएर यो सब एक लट मजाले काटेर फालेपछि चाहिँ अर्को लट चाहिँ खतरा दामी दामी आउने रहेछ कि, त्यही भएर चाहिँ यो सबै काट्नुपर्ने। हेर्नु है, म चाहिँ देब्रे हातले भिडियो बनाउनलाई काट्दै देखाइदिँदैछु। हेर्नु सबै मरिसकेको छ कि, यस्तो भइरहेछ, यो सबै छाँट्ने हो। अलिअलि एक एकवटा मात्रै हुन्छ, नभए सबै यो छाँटेर फाल्ने हो कि। हेर्नु त यस्तो छ मेरो काम चाहिँ। यो पोलदेखि ओहोरतिर छाँट्दै आउँदैछु। अब त्यहाँ आज यो काम मैले सक्दैन, किनभने 4 घन्टामा त्यहाँदेखि त्यहाँसम्म आइसक्यो। उता त झन् खासै छाँट्नै पर्ने थिएन, यता चाहिँ छ छाँट्नु पर्ने चाहिँ बेसरी। अनि अहिले अब आजको दिन चाहिँ म यो सक्दैन रहेछ, किनभने बेसरी छ नि त। अन्त बाई बाई।